दोलखाको लापिलाङ गाविसकी 75 वर्षीय सुन्तली थामीलाई यतिबेला खेतमा पाकेको गहुँ थन्क्याउन चट्टारो परेको छ। गहुँ त काटियो, राख्ने ठाउँ छैन। टन्टलापुर घाममा गहुँ सुकाउँदै गरेकी सुन्तली थामीलाई एउटै मात्र पीडा छ, यति बेला पाकेको गहुँ कहाँ राख्ने?
गहुँ अब आपत परिकन उकालो कस्तो कस्तो बिल्लीबाट भइहाल्यो, कहाँ बस्नु छैन, कुट्ने ठाउँ छैन, राख्ने ठाउँ छैन, कहीँ पनि छैन। त्यस्तो अब पाखामा हजुर अब यो उहाँ यो अलिअलि अर्को पऱ्यो, त्यहाँ राख्नु पऱ्यो। खोइ कहाँ राख्ने कहाँ मिस, अब यो अलिअलि यो गर्नु पऱ्यो, अब यतै त्यसो राख्नु।
वैशाख 12, 13 र 29 गते गएको भूकम्पले घर भत्काएपछि उनको 6 जनाको परिवार अस्थायी टहरामा बस्दै आएको छ। तर उनीहरूले अन्न राख्ने ठाउँ भने बनाउन सकेका छैनन्। भीमेश्वर नगरपालिका वडा नम्बर 5 जिलुका सावित्री चौलागाईलाई पनि उही समस्या छ। अरू बेला गहुँ काटेर घरमा नै ल्याउने गरेको थियो, तर यस वर्ष भूकम्पले दुईवटै घर भत्काइदिएपछि चौलागाई परिवारले खेतमा नै काटेर तिरपाल ओछ्याई त्यहीँ चुटेको छ। खेतीपाती गरेदेखि यस्तो बिहाल कुनै वर्ष पनि नभएको सावित्रीको भनाइ छ।
बिजोगले त के कुट्थ्यौँ, अहिले मात्रै हो नौलो। आएर घर जम्मै लडे, घरका नि लडे, माइतीका नि लडे, काहीँ बसेन अनि कुटेको नि। थन्क्याउने अब ऊ त्यतै रोडतिर तिरपल लाउने, अनि त्यता कटेरो बनाउने, अनि थन्क्याउने, रोडमा सुकाउने।
भूकम्पले जिल्लाको सबै बस्ती नै तहस नहस बनाएको छ। दोलखाका किसानलाई यति बेला गहुँ थन्क्याउने चट्टारो छ। बाली उछाउने र लगाउने समयमा भूकम्पले कृषकको घरबास उठाएको छ।
अब हेर्नु न, पहिला यो भूकम्प नजाँदा त धेरै आनन्द थियो नि होइन, जहाँ बस्दा थन्काउँदा पनि हुन्थ्यो, अब राख्दा जहाँ सुरक्षित साथ हुन्थ्यो, राम्रोसँग राख्नु मिल्थ्यो। अहिले त अब न पानीले भिज्छ न भूकम्पले फेरि लान्छ, त्यो थाहा नै हुँदैन होइन, आइराखेको छ, त्यो सम्भवै छैन नि त।
वैशाख अन्तिमसम्ममा गहुँ भित्र्याएर धानको बिउ समेत राख्ने बेला हुँदा नहुँदै विनाशकारी भूकम्पले घर नै तहस नहस बनाएपछि कृषकहरूले पाकेको अन्न समयमा नै थन्क्याउन नपाएका हुन्। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।